Hello guys, welcome back in my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको भ्लगको हजुरहरूलाई स्वागत छ। र आज चाहिँ हाम्रो घरमा रोपाइ हुनेवाला छ। र यहाँ चाहिँ हजुरबाले चाहिँ कोदालो बनाउँदै हुनुहुन्छ, कोदालोको बिँडै फुटेर। र माथि हेर्नु न आकाश, आज वेदर पनि उतापट्टि ढुर्सिला ढुर्सिगर के अरे के भन्छन् आएन के दिमागमा त्यो लाहन। र माथि यतापट्टि चाहिँ उता स्याङ्जातिर चाहिँ उस छ, उता बिर्गाको पहिरो बगेर अलि यतापट्टि पनि ठुलो पहिरो छ, बिर्गाको पहिरो। र यतातिर चाहिँ उस छ हाम्रो ठुलो मम्मी चाहिँ उता तल हुनुहुन्छ, तल घरको। हजुर कोदालो लिएर कता हिँड्यो भन्नुभएको होला है साथीहरू। आज चाहिँ यसो आली लाउन पर्ने हुन्छ। सक्नुहुन्छ यो गरो र उहाँ त ब्याड छ नि, ब्याडभन्दा तलपट्टिको गरो हो, त्यो दुइटामा चाहिँ आली लाउनु पर्ने हुन्छ। र म यहाँ चाहिँ यसो जान्छु, खाली खुट्टै हो क्या साथीहरू म। ए धन्न ढुङ्गा गुल्टन यार साथीभाइहरू। अब यहाँ चाहिँ मलाई आली लाउनु पर्ने हुन्छ। पानी चाहिँ हेर्न सक्नुहुन्छ यतापट्टि यो गरो छ नि सट्ट यति, अनि उहाँ तलपट्टि ठुलो गरो छ, हो त्यो आली खुर्किसकेको कि अलरेडी। त्यही भएर यिनीहरूमा आली लाउनु पर्ने हुन्छ। म यहाँ खाली खुट्टै हो कि टक्क लाएर। र उयो छेपारो यार फुङ्गालो पानी आएर रहेछ यार, यहाँ थियो देखाइदिन्छु है साथीहरू। ल ए ल हेर्नुहोस्, त्यो चाहिँ खुर्सोकै पानी आहा, यहाँ पानी लाएर अनि यहाँ चाहिँ हामीलाई आली लाउनु पर्ने हुन्छ यो गह्रोमा। अनि यहाँबाट तलपट्टि एउटा गह्रो छ, त्यस दुईवटा गह्रोमा आली लाएपछि भ्याइन्छ। अनि यहाँ ट्र्याक्टर आउँछ, ट्र्याक्टरले उता हाम्रो जोत्छ अनि यताको पनि जोत्छ। त्यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ पानी दन्किया। त्यहाँ म हजुरहरूलाई चाहिँ देखाउँछु यता आली कसरी कस्तो कस्तो तरिकाले पाहाडको आली कस्तो हुन्छ, पाहाडमा आली लाउँदाखेरि कस्तो हुन्छ भनेर म हजुरहरूलाई देखाउँछु है त। हामीले खुट्टाले होइन कि लाउने आली, फेरि हातले हो कि। हाम्रो यहाँ पाहाडमा फेरि हातले लाउँछन्, हुन त पाहाडमा कुनै कुनै सम्मो ठाउँमा खुट्टाले नि लाउँछन्, तर हामीले चाहिँ हातले लाउनु पर्ने हुन्छ। ओइ मोबाइल छोप्दिन आइज न, मैले आली लगाएको देखाउँछु। ल साथीभाइहरू यहाँबाट आली लाउनु हो। ल साथीभाइहरू म चाहिँ आली लाउँछु है। ल साथीभाइहरू हेर्न सक्नुहुन्छ, उहाँबाट अङ्कल लिएर मैले चाहिँ उहाँबाट उहाँ थियो नि त्यहाँबाट लिएर आएँ। अहिले चाहिँ यहाँबाट मैले चाहिँ यहाँबाट फेरि सुरु गर्नुपर्ने हुन्छ। र धेरै छैन अब यहाँसम्म छ, अनि तल्लो गरो छ, अनि लगभग सकिन लागिसक्यो। अङ्कलले यार क्या ड्याम ड्याम माटो निकालेर गर्नु आयो। मैले भने मेरो यो कोदालो चाहिँ यस्तै भएर क्या, हेर्नु नि यत्रो कोदालोले कति पो माटो निक्लेला र। साथीभाइहरू अहिले हाम्रो ट्र्याक्टर आइसक्यो, हजुरहरूलाई म ट्र्याक्टर देखाइदिन्छु है त। ट्र्याक्टर उहाँ छ ट्र्याक्टर गाइजहरू हेर्न सक्नुहुन्छ ट्र्याक्टर। र हाम्रो जोत्छ, अब जोतेपछि चाहिँ हजुरहरूलाई देखाइदिनेवाला छु। अनि चाहिँ म यसो ट्र्याक्टर चलाउन सिक्छु है त। र साथीभाइहरू मैले चाहिँ अब ट्र्याक्टर जोत्छु है त, हेर्न सक्नुहुन्छ। अब म जोत्छु, तपाईँहरूले हेर्नु है त, क्यामेराम्यान भएन क्या।
ल यता हाई भनिदिनु सबैजनाले।
हाई।
ल रोप्नु रोप्नु, कन्टिन्यू गर्नु। यता माथि नि हुनुहुन्छ, यता हाई भनिदिनु।
हाई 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 हाई
ल साथीभाइहरू हेर्न सक्नुहुन्छ, हेरेर रोपाइ चलिरह। ल उतापट्टि उस हुनुहुन्छ, उता पनि रोप्नु भएको, उहाँ नाचिरहनु भएको।
नाचिया अब यस
चट्ट लाएर हैन। ल साथीभाइहरू हेर्न सक्नुहुन्छ पहाडको रोपाइ, पहाडको रोपाइ,
पहाडको रोपाइ, खेत रोपाइ।
बाँझा भएका मकै पाकेका गर्नु पर्यो नि। यहाँ बाँझो चाहिँ गऱ्यो नि, यहाँ मकै पाक्यो है भयो। ओ मास्टर हरियो कहिले हो ती बुढा बस्ने सुवाली देखिया छ नि त्यो मकै।
ल साथीभाइहरू मैले चाहिँ अहिले नुहाइ धुवाइसकेँ र अहिले चाहिँ मकै खान लागेको हेर्न सक्नुहुन्छ। साँझ परिसक्यो, हजुरआमाहरूले रोपिरहनु भएको, अहिले चाहिँ म नुहाइ धुवाइ गरिसकेँ। त्यो भएर चाहिँ यसो मकै पोल्दिरहेछ, त्यही भएर यसो मकै खानु भएको। रमाइलो भयो आजको रोपाइ। हजुरहरूलाई के कस्तो लाग्यो होला? त्यस्तो खासै भएन होला आजको दिन, त्यस्तै ठिक ठिकै गयो, त्यस्तै गयो है गाइजहरू, don't mind होइन। ल आजलाई यति भन्दा बिदा हुन चाहन्छु। लाइक सेयर सब्सक्राइब गर्नु होला। अर्को भिडियोमा भेट्छु है त, बाई।